रोगको हिसाबले खास बङ्गुरलाई खतरा भनेको स्वाइन फिभर हो अनि खोरेत हो, भ्यागुते पनि हो। तर भ्यागुते त्यति अहिलेसम्म देखिएको छैन, एउटालाई मात्र देखिएको थियो मेरो खोरमा। अनि एकपटक खोरेत देखिएको थियो। खोरेतले त्यति ठुलो नोक्सान त बनाएन, तर के हुन्छ भने कमजोर चाहिँ बनाउँछ, खुट्टामा मुखमा घाउ आउने भएको हुनाले। तर स्वाइन फिभर जस्तो एकाएक स्वाइन फिभरले खोरै खाली गर्न पनि सक्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिमा चाहिँ एकदम जरुरी हो। त्यो हुनाले बिमा गरेको त राम्रो हुन्छ, बिमा गर्नुपर्छ। बिमाले क्षति हुन दिँदैन। म देविराम घर्ती, राप्तीसाेनारी 6, जोरैया। यो चाहिँ मेरो व्यवसाय लाङ्गाली बङ्गुर फर्म चाहिँ अहिले व्यवसायको रूपमा सञ्चालन गरिरहेको छु। चाहिँ अलिकता गर्ने फेरि अनुभव गर्दै गएँ। मैले सङ्कटकालको बेला चाहिँ नेपालगञ्जमा पसल गरेँ। त्योभन्दा पहिला म होटल लाइनमै काम गर्थेँ। बम्बईतिर पनि मैले काम गरेँ। त्यसपछि आएर मैले नेपालगञ्जमा चाहिँ एउटा पसल खोलेँ। अनि 5-7 वर्ष त्यो गरेपछि म फेरि यतै गाउँतिर आएँ। गाउँमै गएर केही गर्नुपर्छ, पहिला त इन्डिया गरेँ, इन्डिया भएपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हिसाबले यता आएँ। त्यसपछि बजारबाट गाउँमा आएँ। अनि मैले सुरुमा ब्रोइलर पनि पालेँ, त्यसपछि होटेल गरेँ। होटेल सँगसँगै मैले यो व्यवसाय पनि सुरु गरेँ। र यसो हेर्दाखेरि मलाई सबैभन्दा राम्रो चाहिँ बङ्गुर नै ठिक लाग्यो। यसमा आम्दानीको हिसाबले पनि र समय सदुपयोगको हिसाबले पनि बङ्गुर ठिक लागेर अहिले अरू अन्य व्यवसायहरू बन्द गरेर म एउटै व्यवसायमा लाग्ने भनेर अहिले चाहिँ बङ्गुरमै लागेको छु।
कति सालमा कतिवटाबाट सुरु गर्नुभयो?
यो म 2000 पहिला पनि हाम्रो पुर्ख्यौली हिसाबले पनि एउटा दुइटा पाल्ने चलन त थियो, तर पनि व्यवसाय हिसाबले गर्न लागेको मैले 2068 सालदेखि हो। 68 सालदेखि मैले सुरुमा दुईवटा माउ राखेँ, एउटा भालेबाट सुरु गरेँ। त्यसपछि 69 साल हुँदै मैले लगभग बढाउँदै गएँ त्यसलाई क्रमशः। अनि त्यसपछि 70 सालमा मैले चाहिँ यसलाई दर्ता गरेर विधिवत तरिकाले 70 सालदेखि गर्दै अहिले चाहिँ आइरहेको छु। भनेपछि 13-14 वर्ष भयो मैले यो व्यवसाय गर्न लागेको।
अहिले
अहिले चाहिँ कतिवटा छ?
अहिले बङ्गुरको सङ्ख्या लगभग 45-50को हाराहारी छ अहिले। चाहिँ पहिलो प्राथमिकता भनेको त बच्चामै छ। मेरो मासुवाला पनि छन् छन त, तर मासुवाला मैले अलिक कम राख्छु, किन भन्दाखेरि मासुवालाबाट भन्दा बच्चावालाबाट बढी फाइदा छ। त्यस कारणले मैले मासु कम राखेको छु। मेरो अहिले माउ पनि 16वटा माउ हो। 16वटा माउमा अस्ति एउटा निकालेको थिएँ, 15वटा छ। 15वटा माउ पाल्दा र 15वटा मासुवाला पाल्दामा त्यो लगभग 4 गुणै बढी चाहिँ बच्चा माउबाट बढी फाइदा लिन सकिन्छ बङ्गुरमा। त्यस कारणले मेरो फोकस भनेकै बच्चामै छ। सुरुदेखि अहिलेसम्म बच्चा नै उत्पादन मेरो कन्टिन्यू नै छ।
यो कुन जातको हो अनि यो कसको उत्पादन कुन कुन समयमा हुन्छ त्यो पनि भन्नु।
यो मसँग अहिले चाहिँ ल्यान्ड्रेस छ, अनि ड्युरोक छ, अनि योर्कसायर पनि छ, अनि पाखरीबास कालो पनि छ, र त्यसबाट क्रस गरेर निकालेका बच्चाहरू पनि छ। अहिले उन्नत जातमै पोखराबाट ल्याएको प्योर ल्यान्ड्रेस पनि छ मसँग, र क्रसहरू पनि छ। यिनै हुन् बङ्गुर चाहिँ मसँग भएको।
यो उत्पादन चाहिँ प्रक्रिया कुन कुन समयमा कति रुपियाँ पर्छ, कहाँ कहाँ बिक्री हुन्छ?
यसको खासै त मेरो बजार भनेको स्थानीय बजार नै हो। खपत अहिले स्थानीय बजारमै खपत छ, तर पनि यहाँदेखि लिएर बर्दिया, बर्दियाबाट सुर्खेत, यहाँ भनौँ न मुगुसम्म चाहिँ यहाँबाट बच्चाहरू गएको छ। पहाडतिर पनि जाने गर्छ र बढी जसो चाहिँ स्थानीय बजारमै खपत हुन्छ। यहीँ पुर्याउनै सकिरहेको छैन यही एरियामै।
वार्षिक रूपमा कति जति बच्चा चाहिँ उत्पादन हुन्छ यहाँ तपाईँको?
वार्षिक रूपमा मेरो लगभग महिनामा 30 देखि 40 बच्चा चाहिँ निक्लिन्छन्, 30-40 बच्चा चाहिँ निक्लिन्छन्।
यो हरेक महिनाको रोटेसन त्यही हुन्छ?
महिनामा रोटेसन हुन्छ। यसको ठ्याक्कै यो टाइम भन्ने हुन्न, यसको टाइम चाहिँ हामीले मिलाउनु पर्छ। एकैचोटि बच्चा जन्म्यो भने त्यो किसिमको खोर म्यानेज गर्न सकिँदैन, अनि अरू बेलामा फेरि खाली हुन्छ। त्यो हुनाले यिनीहरूलाई भाले लगाउँदा पनि हामीले महिनामा 3-4वटालाई ब्याउने हिसाबले यसलाई चाहिँ रोटेसन गरेर मिलाइराख्नुपर्छ। यसले 114 दिनमा 3 महिना 3 हप्ता 3 दिनमा ब्याउने भएको हुनाले अब यो वर्षमा भनौँ न 2.5 पटक भन्छ, 2 वर्षमा 5 बेत ब्याउँछ यसले। त्यसले गर्दाखेरि यसलाई चाहिँ रोटेसन मिलाइराख्नुपर्छ।
रोटेसन मिलायो भने कुनै पनि महिना बच्चा खाली चाहिँ जाँदैन। अब अहिले पनि यहाँ 6वटा मेरो माउ, यो नयाँ माउ पहिलो बेचको लागि तयार भएको छन्। मैले दुईटालाई सँगै भाले खोजे तापनि मैले दुईटालाई पहिलोचोटि लगाएँ, दुईटालाई दोस्रोचोटि, अब दुईटा फेरि तयार छन्। त्यसरी रोटेसन मिलाएर राख्यो लगायो भने बच्चा पनि खाली हुँदैन, खोर पनि खाली हुँदैन र आफूलाई म्यानेज गर्न पनि सहज हुन्छ। त्यही मूल्य यो एरिया अनुसार भनौँ न, एउटा हाम्रो बाँके जिल्लामा अन्त चाहिँ अलि महँगो छ, 6000 7000मा बेच्ने पनि गर्नुभएको छ।
यसको मूल्य कति पर्छ यसको?
बजार एरिया अलिकता भनौँ न टाढाबाट पहुँच भएको एरिया, हाम्रो चाहिँ अलिकता यो राप्तीवारी चाहिँ एउटा अलिक बाँके जिल्ला सुगम भए पनि अलिक दुर्गम क्षेत्र भएको हुनाले यहाँ चाहिँ ग्राहकहरू आइपुग्नलाई पनि अलि बाहिरको ग्राहक आउनलाई अलि हुन्छ। त्यस कारणले यहाँ चाहिँ म अहिलेसम्म चाहिँ मैले 5मै बेचिरहेको छु। 35 दिनको बच्चालाई 5मा बेच्छु भनेपछि 45 दिन क्रस भयो भने 6000, अनि 60 दिन क्रस भयो भने त्यो अनुसारले 6.5 7, त्यो जस्तै बढ्दै जान्छ त्यो अनुसारले चाहिँ यसको रेट चाहिँ हुन्छ, राखिन्छ र बेचिन्छ।
अब एउटा कुरा भन्नुहोस्, यो व्यावसायिक रूपमा बङ्गुर पालन गरिसकेपछि यसको आम्दानीको कुराहरू पनि आउँछन्। वार्षिक रूपमा कति जति कारोबार, नाफा नबनाऊ कि कारोबार चाहिँ कति जति हुन्छ होला?
कारोबार त लगभग भनौँ न मासिक 1.5 लाखभन्दा बढीकै कारोबार हुन्छ। वार्षिक त 18भन्दा माथि कारोबार हुन्छ। 18मा केही भएन भने पनि 12 चाहिँ कहीँ जाँदैन यसको। अब यसमा खर्च के त भन्ने कुरा आफूले म्यानेज गर्ने कुरा हो। अब कसैले के खुवाउँछ कसैले के खुवाउँछ, त्यस कारणले गर्दाखेरि अब मैले भनेको कुरो सबैलाई ठ्याक्कै मिल्छ भन्ने छैन। कसैको खर्च बढी हुनसक्छ, कसैको खर्च कम हुनसक्छ। खर्च कमसेकम कति कम खर्च गर्ने र आम्दानी बढी लिने भन्ने विषयमा चाहिँ मैले यो 12-13 वर्षको अन्तरालमा गरेको अनुभव अनुसारले पहिला मैले ब्रान्ड मात्रै खुवाउँदाखेरि जति खर्च हुन्थ्यो र जो ग्रोथ हुनुपर्ने चाहिँ कमै हुन्थ्यो। त्यो अनुसारले मैले अलिकता के गरेको छु भन्दाखेरि अहिले यो एक वर्ष जति भयो मैले होटेलको दानाहरू कलेक्सन गर्ने, अनि आफूले पनि बारीमा घाँस लगाउने, अनि घाँसहरू अनि हल्का ब्रान्ड मिलाउने, ती कुराहरू मिलाएर खुवायो भने खर्च पनि कम हुने र होटेलको दानामा चाहिँ अलिकता सबै चिजहरू तेल नुन अब जे पाउनुपर्ने चिजहरू चाहिँ भएको हुनाले त्यो दानालाई कम खर्च लाग्ने र यसको उत्पादन बढी हुने, त्यसले गर्दाखेरि खर्च कम आम्दानी बढी गर्न सकिँदो रहेछ अहिले मेरो अनुभवमा। योभन्दा पहिला मैले ब्रान्ड खुवाउँदा चाहिँ योभन्दा बढी खर्च आउँथ्यो, लगभग लगभग 40% खर्च हुन्थ्यो भने 60% प्रफिट हुन्थ्यो। अहिले त प्रफिटको पर्सेन्टेज बढी छ यसरी दाना म्यानेज गर्दाखेरि।
अनि यो काममा दुःख चाहिँ कतिको छ त?
दुःख त यस्तो हो, काम गर्दाखेरि सुख भन्ने त कहीँ पनि छैन। हामी विदेशी जानेलाई पनि सुख छ भन्ने हामीले यहाँबाट परिकल्पना गर्ने मात्रै हो होइन। हरेक चिजमा दुःख त छ, तर यसलाई दुःख भनेर सम्झिनु भएन कि मतलब यो हाम्रो आफ्नो काम हो, कर्तव्य हो। अनि हामी घरमै आफ्नो देशमै घरमै गर्न पाइरहेछौँ भनेपछि त एकदमै राम्रो पनि हो। र बङ्गुरलाई त्यति दुःख छ भन्ने मलाई लाग्दैन। जस्तै बाख्रै पाल्यो भने पनि दिनभरि चराउन जाँदाखेरिको त्यो दिनको समय खेर र यो त बिहान दुईजनालाई बस 1.5 घन्टा लाग्छ बिहान, अनि साँझ पनि त्यही 1.5-2 घन्टा लाग्छ, अनि त्यति समय यसलाई दिनुपर्छ। बाँकी समय हामीले अन्त पनि सदुपयोग गर्न सक्छौँ, जस्तै तरकारी खेतीमा गर्न सक्छौँ, अन्य जागिर गर्नेले पनि गर्न सक्छ। 10 to 4 जागिर गर्नेले बिहान चारो हालेर स्कुल जाने, या कुनै जागिर गर्ने या कुनै लेबर गर्ने, अनि साँझ आएर फेरि चारो हालेर पनि म्यानेज गर्न सकिने व्यवसाय हो बङ्गुर भनेको, अरूभन्दा सहज छ। अब बङ्गुर पाल्दाखेरि कसैले पनि भनौँ न यो मार्केट अप डाउन हुने कुरा त त्यो अब भइ नै राख्छ, त्यो त अर्थशास्त्रको आफ्नै परिभाषा लागू हुन्छ होइन। उत्पादन र खपतमा भर पर्ने कुरा हो, यो समय समयमा अप डाउन पनि हुन्छ। तर अरूभन्दा जस्तै मैले ब्रोइलर पनि पालेँ, ब्रोइलरको हकमा भन्दा यसमा चाहिँ त्यति चाहिँ ब्रोइलर जतिको अलि जोखिम पनि कम छ यसमा। अब जोखिम त हरेक चिजमा हुन्छ, तर ब्रोइलरमा भन्दा कम छ। अनि यो गर्दाखेरि यसको बच्चा पनि यसले धेरै दिने, अनि बेच्नको लागि पनि यसको बच्चा ब्यायो भने, बाख्राको बच्चा भैँसीको बच्चा ब्यायो भने कति महिनामा कति रुपियाँमा बेच्ने भन्ने यसको कुनै टुङ्गो छैन। तर यसको निक्ल्यो भने 5000 भन्दा माथि नै हो कि, 5000 6000 7000 त्यो चाहिँ फिक्स छ। त्यसले गर्दाखेरि यसको मार्केट पनि छ। अब छिटै आम्दानी गर्न सकिने भनौँ न, ब्रोइलर जति छिटो नभए पनि यो 6 महिनादेखि 8 महिनामा चाहिँ आम्दानी लिन सकिने हो र धेरै बच्चा दिने भएको हुनाले यसमा चाहिँ आम्दानी छिटो गर्न सकिन्छ। त्यो हुनाले आफूले बढाउन चाह्यो भने पनि गर्न सकिन्छ। र मैले अहिलेसम्म अरू व्यवसायभन्दा योलाई नगद पनि देखाएको छु। मैले होटल पनि गरेँ, होटलमा आम्दानी हुन्छ नआउने होइन, तर धेरै त उधारोमै डुब्छ, मेरो पनि कति डुब्यो। तर यसमा चाहिँ 1 रुपियाँ पनि उधारो त्यति डुब्ने सम्भावना कम हुन्छ, त्यो आफूले उ गर्न सक्नु पर्यो।
यो नगदै यहीँ आउने, आफै नगद दिने, काट्ने, लैजाने, अब बच्चा पनि पैसै लिएर आउने, पैसा दिने, बच्चा लैजाने गर्दाखेरि यसमा उधारो डुब्ने सम्भावना एकदमै कम छ। त्यसले गर्दाखेरि यसमा राम्रो छ।
कति लगानीबाट चाहिँ सुरु गर्दा उपयुक्त हुन्छ?
अब यस्तो यो सहज के छ भने मैले यति नै लगानी लगाउँछु भनेर ठ्याक्कै उ गर्नु पनि पर्दैन, ऋण कर्जा गरेर ऋणको ब्याजमा डुब्नु पनि पर्दैन। किन भन्दाखेरि यो एउटाबाट दुईटाबाट व्यवसाय सुरु गर्न सकिन्छ। दुइटै माउ राख्नुहोस्, एउटा भाले राख्नुहोस् या एउटै माउ राख्नुहोस्, एउटाले 10वटा भ्याउँछ, त्यसलाई नबेच्नुहोस्, त्यसको बच्चालाई माउको रूपमा फेरि राखिदिनुहोस्। अनि त्यहीबाट खोर पनि बिस्तारै एकैचोटि ठुलो खोर बनाएर ठुलो लगानी लगाएर खर्च धेरै आउँदाखेरि मान्छे आत्तिन सक्छ होइन, यो व्यवसायमा सफल नहुन सक्छ। तर बिस्तारै गर्दै जानुभयो भने अनुभव पनि बढ्दै जान्छ। मैले कसरी गर्ने, कत्रो खोर बनाउने, कसरी राख्ने, चारो कसरी खुवाउने भन्ने कुराहरू पनि सिक्दै गइन्छ र यसलाई लगानीमा पनि निरन्तर थप्दै गयो भने एक्कासी ठुलो खर्च गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले पनि दुईवटा खोरबाट सुरु गरेको, अहिले अब भनौँ न सुत्केरी खोर नै मसँग 8-9वटा सुत्केरी खोर छ। अब यो केज छ, केज भनेको अब थोरै ठाउँमा धेरै अटाउने हो। अब यो केज हो, यसलाई केज सिस्टम भन्छ। खास गरी यो मासुवालाको लागि चाहिँ एकदम उत्तम हुन्छ। यो जीआई पाइपबाट बनाइएको छ, यो बलियो छ, यसमा खिया पनि लाग्दैन। र यसमा के हुन्छ भने धेरै पनि अटाउने हुन्छ भने अर्को फाइदा के हुन्छ भने यसमा हामीले मासुवाला हाल्यौँ भने यो ज्यादा हलचल गर्न नपाउने, बढी उफ्रिन नपाउने, यहाँ चाहिँ यिनीहरूको खाने अनि सुत्ने, यिनको काम भनेको खाने सुत्ने, जति खाएर यिनीहरू जति सुत्यो, जति आराम गर्यो त्यति यिनीहरूको चाहिँ मासु चाहिँ त्यति लाग्ने भएको हुनाले मासुवालाको लागि यो केज चाहिँ एकदम उपयुक्त हुन्छ। यो चाहिँ केज हो, यो मासुवालाको लागि नै बनाइएको हो। तर अन्य पनि छ, मैले अब मेरो खोर पुरै नहुने भएको हुनाले, नपुग्ने भएको हुनाले भाले लगाउन यता ल्याउने र 1-2 महिना यहाँ राख्ने, फेरि भाले लाग्ने बेला उता लाग्ने पनि हुन्छ। र यो सुत्केरी कोठा हो, यो चाहिँ यसमा सुत्केरी माउ बस्छ र उतापट्टि बाहिर सुत्केरीहरू बच्चाहरू खेल्ने ठाउँ, अनि गएर घाम ताप्ने, ठन्डी दिनमा घाम ताप्ने। अब यो गर्मी भएको बेलामा पानी पऱ्यो भने त्यहाँ नुहाउने पनि गर्छ। त्यो हुनाले यस्तो खालको खोर भयो भने माउको लागि अझै उत्तम पनि हुन्छ। यो हेम्पसायरसँग पाखरीबाससँग कलर्स गरेपछि यो कान चाहिँ ल्यान्ड्रेसकै आएको छ, तर यो शरीरमा चाहिँ यो कालो धब्बा आएको छ। ल्यान्ड्रेस प्योर भनेको सेतो हुन्छ, प्योर ल्यान्ड्रेस भनेको यहाँ छ। यो चाहिँ पोखराबाट ल्याएको हो, यो पोखराबाट ल्याएको ल्यान्ड्रेस हो, यो चाहिँ प्योर ल्यान्ड्रेस हो। यसबाट यदि ल्यान्ड्रेसमा ल्यान्ड्रेसै क्रस गऱ्यो भने ल्यान्ड्रेस बच्चा नै आउँछ, तर अन्य जात क्रस गऱ्यो भने चाहिँ फेरि मिक्समा आउँछ अरू जातसँग। यो चाहिँ ल्यान्ड्रेस कालो भनेर भन्छ, यो लामो पनि हुन्छ। योसँग क्रस भएर बच्चाहरू जन्म्यो भने ल्यान्ड्रेस क्रस गरे पनि ड्युरोप क्रस गरे पनि आधा आमाको या आधा बाउको आउने भएको हुनाले यिनका बच्चामा यदि पाखरीबास कालै भाले लाग्यो, अहिले त पाखरीबास कालो नै भाले लागेको छ यसलाई, अन्य जातहरू क्रस गऱ्यो भने चाहिँ यसबाट क्रस आउँछ, आधा गुण बाउको आउन सक्छ, आधा गुण आमाको आउन सक्छ। त्यो हुनाले यसबाट आउने बच्चा पाखरीबास कालो नै हुन्छ भन्ने, यदि क्रस छ भने पाखरीबास कालो नै हुन्छ भन्ने छैन, ड्युरो क्रस छ भने ड्युरो पनि आउन सक्छ अनि पाखरीबास पनि आउन सक्छ।
हजुर, मैले यता भेन्चुरी भनेको तपाईँलाई।
खाना दिन आयो भनेर के?
हजुर, खाइसक्यो यिनीहरूले।
भन्ने छैन, हुन्छ गर्नुपर्छ। अलिकति त्यो खोरहरू मेन्टेन गर्न लाग्यो अनि बाउन्ड्री साउन्ड्री गर्नु लाग्यो भनेर।
हिसाबले खास बङ्गुरलाई खतरा भनेको स्वाइन फिभर हो अनि खोरेत हो, भ्यागुते पनि हो। तर भ्यागुते त्यति अहिलेसम्म देखिएको छैन, एउटालाई मात्र देखिएको थियो मेरो खोरमा। अनि एकपटक खोरेत देखिएको थियो। खोरेतले त्यति ठुलो नोक्सान त बनाएन, तर के हुन्छ भने कमजोर चाहिँ बनाउँछ, खुट्टामा मुखमा घाउ आउने भएको हुनाले। तर स्वाइन फिभर जस्तो एकाएक स्वाइन फिभरले खोरै खाली गर्न पनि सक्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिमा चाहिँ एकदम जरुरी हो। त्यो हुनाले बिमा गरेको त राम्रो हुन्छ, बिमा गर्नुपर्छ। बिमाले क्षति हुन दिँदैन।